राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको समानुपातिक तर्फको बन्द सूचीलाई लिएर चर्किएको आलोचनापछि सूचीमा परेका उम्मेद्वारहरूले धमाधम उम्मेदवारी फिर्ता लिन थालेका छन्। हालसम्म 6 जनाले औपचारिक रूपमा आफ्नो नाम फिर्ता लिएको घोषणा गरेका छन्। रास्वपाको समानुपातिक बन्द सूचीमा परेका व्यवसायी तथा उद्यमी सचिन ढकाल, प्राध्यापक महेन्द्र लावती, आरोही टासी शेर्पा, गायिका त्रिशला गुरुङ, अभिनेता तथा टेलिभिजन कार्यक्रम प्रस्तोता आसिफ शाह र डाक्टर अरनिको पाण्डेले उम्मेदवारी फिर्ता लिने निर्णय गरेका हुन्। पार्टीभित्र नातावाद र पारिवारिक सम्बन्धलाई लिएर विवाद बढ्दै गएपछि उनीहरूले यस्तो निर्णय लिएका बताइएको छ। सचिन ढकालले संविधानले व्यवस्था गरेको समानुपातिक निर्वाचन प्रणालीको मर्म र मान्यताको सम्मान गर्दै व्यक्तिगत कारण देखाउँदै बन्द सूचीबाट आफ्नो नाम फिर्ता लिने निर्णय गरेको जनाएका छन्। यसैगरी डाक्टर अरनिको पाण्डेले पनि समानुपातिक बन्द सूचीमा रहिरहने औचित्य नरहेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। उनले आफ्नो निर्णय रास्वपाको केन्द्रीय समिति बैठकमा जानकारी गराइसकेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत पाण्डेले पछिल्लो राजनीतिक परिस्थितिमा आफू बन्द सूचीमा रहिरहन उपयुक्त नदेखिएको उल्लेख गरेका छन्। समानुपातिक बन्द सूचीलाई लिएर पार्टीभित्र र बाहिर व्यापक आलोचना हुँदै आएको छ। रास्वपाकी निवर्तमान सांसद तोसिमा कार्कीले समेत सूचीप्रति आपत्ति जनाउँदै समानुपातिक प्रणालीको मूल उद्देश्य विपन्न, विकट क्षेत्र र पहुँचविहीन वर्गको प्रतिनिधित्व सुनिश्चित गर्नुभएको बताएकी छन्। उनले नेतृत्वका नजिकका व्यक्तिहरू नै सूचीमा हाबी हुनु समानुपातिक प्रणालीको औचित्यमाथि प्रश्न उठाउने विषय भएको टिप्पणी गरेकी छन्। निर्वाचन कानून अनुसार तोकिएको समयभित्र समानुपातिक उम्मेद्वारले नाम फिर्ता लिएमा सो स्थानमा सम्बन्धित दलले नयाँ उम्मेद्वार थप्न सक्ने व्यवस्था रहेको छ।